नमस्ते नेपाल। मलाई सेल्फ केयर जर्नीको बारेमा चाहिँ केही भन्न मन लाग्यो। हाम्रो नेपाली समाज, विशेष गरी महिला, सधैँ परिवार परिवार, अरू सबैलाई खुसी पार्न, यसलाई खुसी पार्छु, उसलाई खुसी पार्छु है, परिवारका इष्टमित्रदेखि लिएर सबैलाई खुसी पार्छु है भन्यो। तर खुसी चाहिँ कोही हुनेवाला छैन कि। सबसे दुःखको कुरा चाहिँ जसको लागि सबै समय खर्चेको छ, ती कोही पनि खुसी हुनेवाला छैनन्। यो चाहिँ तितो यथार्थ हाम्रो समाजको। र हामीले जति गरिरहेका हुन्छौँ नि, त्यो कुरा चाहिँ अरूलाई नै गर्छौँ। त्यो चाहिँ मलाई एकदम वेस्ट अफ टाइम जस्तो लाग्छ कि मैले आफ्नो जीवनको धेरै समय ती व्यक्तिहरूलाई खुसी पार्नलाई गरेँ जुन मेरा कहिले पनि थिएनन् र भएनन्, र अहिले त म कसैसँग नि सम्पर्कमा छैन है। मैले जागिर गर्दादेखि पहिलो तलबले दसैँमा होइन जो जो मान्छेलाई खर्च गरेँ, पढ्ने क्रममा उनीहरू कोठामा बस्दाखेरि भाडा दिने, सहयोग गर्ने होइन, सुरुको स्ट्रगलिङ फेजमा फाइनेन्सियल्ली पनि सहयोग गर्ने, जो जोलाई मैले गरेँ नि मैले आफ्ना सम्झेर, ती कोही पनि मेरा आफ्ना थिएनन् है। मैले कहिले पनि आफूलाई केयर गरिनँ। म अरूको लागि जति पनि गर्न सक्ने मान्छे, म आफ्नो लागि चाहिँ अलिकति पनि खर्च गर्न नसक्ने मान्छे, त्यो टाइपको थिएँ है। अनि अहिले चाहिँ मलाई आफ्नो एकदमै माया लाग्छ। म कस्तो थिएँ, कस्तो भएँ है, कसैको दुःख देख्न नसक्ने मान्छे, बाटोमा हिँड्दाखेरि चप्पल लगाएको छैन भन्ने कोहीले, अहिले पनि म चप्पल किनेर दिन्छु, कोही खान खोजिरहेछ भने खाना किनेर खान दिन्छु है। मैले आफूले सक्ने सहयोग मेरो अवस्था अनुसार चाहिँ मैले अहिले पनि गरेर हुन्छु। त्यो स्वभावमा चाहिँ मेरो परिवर्तन छैन, परिवर्तन नि गर्न चाहन्न। ब्लड रिलेसन र इष्टमित्र बाहेकका अरूलाई सहयोग गर्दाखेरि चाहिँ आत्मसन्तुष्टि मिल्दो रहेछ, तर ती रगतका नाता कहिले पनि आफ्ना हुँदैनन्, त्यो चाहिँ अहिले थाहा पाएँ। अनि मैले आफूलाई चाहिँ कहिले पनि माया गरिनँ होइन, मैले केही पनि केयर, न खाना न लुगा न केही कुरा होइन, यो स्किन केयर हेयर केयर त टाढाको कुरा थियो। म यही झन्डै 3.5 वर्ष अगाडि रसुवा अस्पतालमा पोस्टिङ हुँदाखेरि गइसकेपछि मैले केही नगरेको देखेर मलाई मोइस्चराइजर सनस्क्रिनहरू चाहिँ मेरो मेडिकल अफिसर डाक्टर साहेबले ल्याएर दिनुभएको थियो। त्यसपछि एकजना सिस्टर हुनुहुन्थ्यो एकदमै कन्सियस है, घाममा पनि छाता ओढेर हिँड्ने, क्याप लगाएर हिँड्ने, घाममा देखिँदै नदेखिने। त्यो देखेपछि उहाँबाट अलिअलि सिकियो, तर खासै मलाई त्यस्तो रेगुलरली गर्थेन। पछि टिकटक चलाउनु लागेको एक वर्ष जस्तो भयो, त्यहाँ विभिन्न कुराहरू आउने है, कति राम्रा कुराहरू आउने, सिक्न सके त ती कुराबाट चाहिँ आफूले आफूलाई माया गर्नुपर्छ, आफूसँग टाइम स्पेन्ड गर्नुपर्छ। कति सिङ्गल वुमनका कुराहरू, मोटिभेटिङ कुराहरू आउने है, त्यसले गर्दाखेरि चाहिँ कस्तो आनन्द लाग्ने र आफूलाई चाहिँ होइन मैले त अनि मलाई नै माया गरेर हिँड्छु अहिलेसम्म, आफूसँग टाइमै स्पेन्ड गरेर हिँड्छु जस्तो फिल भएर अनि मलाई मेरो माया लाग्न लाग्यो। म सुरुमा कस्तो थिएँ, अहिले कस्तो थिएँ भनेपछि अनि एकदमै मलाई आफ्नो माया लाग्न लाग्यो। र आफूसँग टाइम स्पेन्ड गर्नलाई मलाई कोही साथी नै चाहिँदैन कि अहिले, म आफूसँग हुँ, म जति समय पनि बिताउन सक्छु है। अनि यसरी जस्तो आज मैले सबै बडी केयरदेखि लिएर मैले साबुनले नुहाउँदिनँ, यस्तै कुराहरू बनाएर नुहाउँछु, स्याम्पू पनि खासै प्रयोग गर्दिनँ, त्यो हेयर मास्कहरू त्यो सबै त्यही बनाउँछु आलस चामलबाट। अनि यसरी कम्प्लिटली केयर गरेको दिन चाहिँ मन एकदमै आनन्द हुन्छ है। मैले आज full care, body, hair, face होइन, लेग, फुट पेडिकेयरदेखि लिएर अनि सबै फाइनल्ली आज मैले फेस प्याक पनि लगाएर अनि लास्टमा मोइस्चराइजर र रेटिनल लगाएर अब म सुत्न जाँदैछु। र आजको दिन चाहिँ एकदम एकदम राम्रो भयो जस्तो लाग्छ। मैले आफूसँग धेरै नै 3-4 घन्टा समय बिताएँ। तपाईँहरू पनि गर्नुहोला, खुसी रहनु, स्वस्थ रहनु। Good night, bye bye, take care.